युक्रेनले आफ्नो देशबाट युरोपेली संघका देशहरूलाई रुसी ग्यास आपूर्ति बन्द गरेसँगै थप संकट सिर्जना भएको छ। युक्रेनको ग्यास ट्रान्जिट अपरेटर न्याक्टोगाज र रुसको ग्याजप्रोमबीच भएको 5 वर्षे सम्झौता सकिएसँगै आपूर्ति बन्द भएको हो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो देशले रुसलाई आफ्नो रगतबाट अरबौं कमाउन अनुमति नदिने बताएसँगै थप संकट निम्तिने पक्का भएको छ, जसले गर्दा दुई देशबीचको व्यापार युद्ध समेत चर्किने अनुमान गरिएको छ। रुसले अहिले एउटा महत्त्वपूर्ण बजार गुमाएको आकलन गरिएको बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने युरोपेली संघका देशहरूले सबैभन्दा बढी क्षति बेहोर्ने बताएका छन्। सन् 2022मा युक्रेनमा रुसी आक्रमण सुरु भएपछि युरोपेली संघले रुसबाट ग्यास आयातमा उल्लेख्य रूपमा कमी गरेको थियो। तर पूर्वी युरोपका धेरै सदस्य देशहरू अझै पनि रुसी आपूर्तिमा निर्भर रहिरहेका छन्। रुसले प्रत्येक वर्ष करिब 5.2 बिलियन डलर ग्यास आपूर्तिबाट कमाउँदै आएको थियो। यसैबीच पोल्यान्ड सरकारले युक्रेनको पक्षमा बोल्दै यो रुस विरुद्धको अर्को जित भएको बताएको छ। उता युरोपेली आयोगले यो परिवर्तनका लागि युरोपेली युनियनले तयार गरेको र धेरैजसो देशले यसलाई सामना गर्न सक्षम रहेको बताएको छ। यसैबीच पोल्यान्ड सरकारले युक्रेनको पक्षमा बोल्दै यो रुस विरुद्धको अर्को जित भएको बताएको छ। उता युरोपेली आयोगले यो परिवर्तनका लागि युरोपेली युनियनले तयारी अवस्थामा रहेको र धेरैजसो देशले यसलाई सामना गर्ने सक्षम रहेको बताएको छ। अर्कोतर्फ रुसले अझै पनि हंगेरी, टर्की र सर्बियालाई ब्ल्याक सी पार गर्ने टर्क स्ट्रिम पाइपलाइन मार्फत ग्यास पठाउन सक्ने अनुमान गरिएको छ। सन् 1991देखि युक्रेन हुँदै युरोपलाई ग्यास आपूर्ति गर्दै आएको रुसी कम्पनी ग्याजप्रोमले ग्यास निर्यात बन्द गरेको पुष्टि गरे तापनि ग्यास पठाउन सक्ने अन्य विकल्पको बारेमा भने मौन रहेको छ। युक्रेन मार्फत ग्यास आपूर्तिमा रोकले इयुमा सस्तो रुसी ग्यासको युगको अन्त्य भएको छ। युक्रेनको यो निर्णयबाट स्लोभाकिया सबैभन्दा बढी प्रभावित भएको छ। तर युरोपेली आयोगले भने नयाँ अवस्थाको प्रभाव निकै सीमित हुने जनाएको छ। स्लोभाकिया युरोपेली संघमा रुसी ग्यास पठाउने मुख्य स्रोत पनि हो। यसले अस्ट्रिया, हंगेरी र इटालीमा ग्यास पुर्याउन ट्रान्जिट शुल्क पनि लिँदै आएको थियो। पुटिनसँग वार्ता गर्न मस्को पुगेका स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले युक्रेनको बिजुली आपूर्ति बन्द गर्ने धम्की समेत दिएका छन्। तर पोल्यान्डले भने स्लोभाकियाबाट विद्युत आपूर्ति बन्द गरिएको अवस्थामा युक्रेनलाई सहयोग गर्ने बाचा गरेको छ। उता युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले फिकोले पुटिनलाई युद्धको लागि रकम र युक्रेनलाई कमजोर पार्न मद्दत गरेको आरोप लगाउँदै आएका छन्। युक्रेनीहरूलाई थप पीडा दिन रुसको प्रयासमा स्लोभाकिया पनि जोडिएको जेलेन्स्कीको दावी रहँदै आएको छ। यसैबीच युरोपेली संघको हिस्सा नभएको अर्को देश मोल्डोभा युक्रेनसँगको पारवहन सम्झौताको अन्त्यबाट गम्भीर रूपमा प्रभावित हुन सक्ने बुझिएको छ। यसको अधिकांश बिजुली रुसी ग्यासमा चल्ने पावर स्टेसनहरूबाट उत्पादन हुने गर्दछ। यसले मोल्डोभा र युक्रेनको बीचमा रहेको सानो भूभाग ट्रान्सनिस्ट्रियाको रुस समर्थित ब्रेक अवे क्षेत्रलाई पनि बिजुली आपूर्ति गर्दै आएको छ। यसैबीच माल्डोभाका ऊर्जा मन्त्री कन्स्टान्टिन बोरोसनले आफ्नो सरकारले स्थिर बिजुली आपूर्ति सुनिश्चित गर्न कदम चालेको बताउँदै नागरिकहरूलाई विद्युत बचत गर्न समेत अपील गरेका छन्। ऊर्जा क्षेत्रमा 60 दिने आपतकाल लागू भएसँगै मोल्डोभाका राष्ट्रपति माइया सान्डुले रुसलाई ब्ल्याकमेलिङ गरेको आरोप लगाएकी छन्। उनका अनुसार सन् 2025मा हुने आम निर्वाचन अघि आफ्नो देशलाई अस्थिर बनाउन यसको उद्देश्य हुन सक्ने आशंका समेत व्यक्त गरेकी छन्। रुसले युक्रेनमा आक्रमण गरेपछि इयुले कतार र अमेरिकाबाट तरल प्राकृतिक ग्यास एलएनजी र नर्वेबाट पाइपलाइन ग्यासको रूपमा वैकल्पिक स्रोतहरू फेला पारेको दावी गरेको छ। तर पाइपलाइन बन्दले युरोपेली संघका देशहरूले सबैभन्दा बढी क्षति बेहोर्ने रुसी राष्ट्रपति पुटिनले बताएका छन्। ब्ल्याकमेलिङ गरेको आरोप खेपिरहेका पुटिनमाथि आगामी दिनमा इयु लगायतका देशहरूले कस्तो कदम चाल्लान् त्यो भने हेर्न बाँकी नै रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।